ल खाना सुरु गरिदिइहालौँ त। अलि टाठो भएछ। ल फुकेछस् काली, हेर त भर्खर घाँस हालिदिएको किल गरिसकेको छन्। ल फाइनल्ली आजको लागि तिउन तयार भइसकेको अवस्था। इन्त गिर गिर ज्यादा हबीबी सबर सबर सुया दगीगा। ज्याकेट कतिको ओरिजिनल आएछ है, गर्मीवाला आएछ, यहाँ देखाउँछु है तपाईँहरूलाई। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज भने बिहानैदेखि सिम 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 वर्षा परिरहेको छ, देख्न सक्नुहुन्छ माहौल यस्तो छ। ज्यादै ठुलो पानी परेको त छैन। बिहान उठेर टक्क लाएर आफ्नो व्यक्तिगत कामधन्दाहरू भ्याएर बाख्रालाई पनि निकालिसकेको छु अनि भित्र त्यहाँ पानी बसालिरहेको छु, पानी तताइरहेको छु खानाको लागि। पानी त अहिले झन्भन्दा झन् ठुलो हुँदै गयो त हो, देख्न सक्नुहुन्छ है। भुइँमा बग्न पनि सुरु गरिसकेको छ। ओए कागती त हाल्नै बिर्सेछु यार, कागती लिन जानु पर्यो। बिहानमा खासै चाँडै उठ्ने आदत छैन नि त, त्यही भएर अलिकति ढिलो भइरहेछ है यो पानी खानको लागि। दुलै घरमा हुँदाभन्दा अलिक ढिलो, खैर ढिलो भए पनि चाँडै भए पनि पानी त खाइदिनु पर्ने हुन्छ। ल पहिला यो एक गिलास तातो पानी खाउँ, त्यसपछि अगाडि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई सबै भिडियो गराएर ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला। हो कालो चिया पकाएको, ओहो पत्ती त धेरै नै भएछ कि क्या हो, के भए पनि खाइदिनु पर्छ, पकाइहालियो, मेहनत परिहाल्यो। यो के हो चियापत्ती? ए लाङसुकमा रहेछ। म त यो सेतो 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 के हो, किरा पऱ्यो क्या भनेको त। ल चिया बाबा कति खुँदो जस्तो भएछ हौ चिया पनि। यो होममेड डोनट है, सासु दिदीले पकाउनु भएको, मलाई पावर आएको है, खाइदिइहालौँ कस्तो छ। मस्त मस्त छ। चिया पनि खाइदिइहालौँ न। गुलियो त छ, पत्ती धेरै भएछ। मैदाको आइटमहरू त त्यही मोमो र चाउमिन मात्रै हो, त्यो पनि कहिले कसो रेयरली पाउँदा मात्रै, अदरवाइज खासै मैले मैदालाई प्रिफर गर्दैन। आज यो भने होममेड डोनट सासु दिदीले आफ्नै हातले घरमै बनाएको पावर खाइदिइहालेँ, मस्त मस्त छ, मिठो छ। आजको भ्लग भने विशुद्ध मेरो काम कुरोको मात्रै हुनेछ है। आज मलाई हेल्प गर्ने कोही पनि छैनन्। बिहान उठेदेखि साँझ सुत्दासम्म आफैले काम कुरो गर्ने हो सबै। जे जे आज भिडियोमा तपाईँहरूलाई देखाउँछु त्यो सबै मेरो एकल मेहनत हो, मेरो एकल योगदान हो भनौँ न। ल त्यस्तो छ कुराकानी। यो चियामा डोनट डुबाएर खाएको बाल्यकालको याद आयो। आमाले बजार गएर लिएर आइदिँदा यो त्यतिखेर डोनट त होइन क्यारे, मालपुवा भन्ने हुन्थ्यो डल्लो डल्लो। अनि यस्तै चियामा डुबेर खाँदाखेरि यो चिया त आधी यसैले सोचिदिन्छ, अनि चिया भ्याइयो भनेर म रुन्थेँ। अहिले एकदम याद आइरह। मैले नर्मल्ली खाइरहेको हुँदिनँ नि त यो, त्यही भएर अब यसको टेस्ट कस्तो हो के हो त्यति साह्रो मलाई ज्ञान छैन है। यो मस्त मस्त मिठै छ। तिन चारचोटि डोनट त्यहाँ डुबाउनु पर्छ, एक कप चिया त सिताङ। दुईचोटि डोनट डुबाएको पिँधमा पुगिसक्यो चिया। सासु दिदीले आफ्नै हातले आफ्नै घरमा बनाएको डोनट पनि खाइहाल्यो। चिया पनि आज त लगभग लगभग फर्स्ट टाइमै हो कि जस्तो लाग्छ मेरो सम्झना भएसम्म, आफै पकाएर खाने कष्ट पनि गरियो है। अब यति भएपछि अलिक चिनलाई आँट दिइहाल्छ अनि खाना पकाएर पनि खानु पर्ला। बाख्रा निक्लेको त छैन है, लौ बाख्रा फुकेको रहेछ क्या तेरी। ल छिटो छिटो खा, त्यहाँ बाख्रा फुकेको रहेछ, बाख्रा बाँध्न जानु पर्यो।
अरू भन्दा नि यो पानीले एकदम डिस्टर्ब गरिरहेछ। यसै त मैले काम गर्न खासै मेहनत के अरे मेसो पाउँदैन, त्यसैमाथि यो पानी आइरहेछ। खैर जे जस्तो भए पनि अब कुनै एक्सक्युज नै छैन होइन, किन्तु परन्तुले चलेन, आफै गर्नुपर्ने हुन्छ। ल यो लास्ट पप डोनट बचेको छ, अनि चिया पनि आखिरी आखिरी सुरु बचेको छ, ट्याक्टर खान्छु। बाख्रालाई बाँध्न जानु पर्यो पहिला। ल फुकेछस् काली कमुर धार्ने, हेर त भर्खर घाँस हालिदिएको किल गरिसकेको छन्। ल के के नलियो भने होला कि छैन, तँलाई बाँध्न मात्रै आएको। खुब हेर खुब हेर, ल के ल्याइदिएछ भनेर। अब भर्खर त दिएको तिमीलाई दिएर त मैले भर्खर चिया खाएको छु, अलिकछिनमा दिन्छु रुख। हाम्रो डल्ली खाएर मस्तले बसिरहेछ, देख्न सक्नुहुन्छ। कुखुराहरू पनि बिचरा पानी आएर कुक्रुक्क परेर बसिरहेछन्। उता हेर्दा यता हुन्न, यता हेर्दा उता हुन्न। बाख्रालाई दियो, सुँगुरलाई दियो, अनि आफूलाई खान पर्यो। आफूले खाँदै गर्दा उता कतिखेर बाख्रा फुत्किन्छ, कतिखेर के हुन्छ। यता आगो झम्रा झुम्रुक भएछ, यसलाई व्यवस्था गर्नु पर्यो पहिला। यहाँ डल्लीलाई खानेकुरा बनाइदिँदैछु है। डल्ली भन्दाखेरि के हो के हो भन्नु होला, डल्ली भनेको हाम्रो सुँगुरको नाम है। आगो जोड्नु पर्यो, भोक लागिसक्यो त्यसलाई नि। ट्याक्कै यो सामान पकाइदिइसकेपछि डल्लीलाई पनि खानेकुरा जब्बत हुन्छ। अनि बल्ल आफूले खानालाई यस्तो व्यवस्थाको लागि काम कुरो अगाडि बढाउनु पर्छ। यो पानी आएपछि सबैभन्दा मेन समस्या भनेको आगै नबल्ने। गाह्रो छ गाह्रो छ। अब आगो बोलेन, यो गरेन त्यो गरेन भनेर कसैलाई दङ्ग्लाउनु पनि छैन, आफै गर्ने हो। आगो बोले पनि नबोले पनि यो धुवाले यस्तो खुल्ला ठाउँमा पनि कति धुवा भएको कि। नकरा है नकरा तिमीहरू। उहाँ बाख्रो अघि त्यो काली फुके रहेछ र बाँध्न गइदिएको, करा कराई गर्छ। भर्खर खाना दिएको, उनीहरूलाई खाना दिएर मैले खाइरहेको छु, अब ऊ कराइसकेछ। यस्तो गाह्रो पनि। यता सुँगुर कुइँ कुइँ गरिरहेको छ। यति बेलासम्म दुई पोहोर खाइसक्थ्यो सदा नर्मल टाइममा है, दुलै घर भएको बेलामा। आज म भएको घरमा बिचरा खाना नपाएको, खाना नपाएपछि के अरे कराइहाल्नु पऱ्यो है। भोक लाग्यो भन्न सक्दैन, त्यहीँ गर्ने हो। यसको मतलब हामीले आफै बुझ्नुपर्छ यसलाई भोक लागिसक्यो, किन भन्दा टाइमिङले पनि फरक पार्छ। अब छिटो छिटो गरेर यसलाई खाना दिन पर्ने हुन्छ, भुसहरू पिठोहरू मोल्नु पर्ने हुन्छ, अनि यसलाई दिन पर्छ। सबर अन्य कलम सबर हबिबी सबर सबर। ल ज्याकेट कतिको ओरिजिनल आएछ है, गर्मीवाला आएछ, यहाँ देखाउँछु है तपाईँहरूलाई। ओए ल यी मैले भुस लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। अब यहाँ मिसाउनु पर्ने हुन्छ। आहा, अनि यसपछि यसलाई انت गिर गिर ज्यादा हबीबी सबर सबर أنا كلم صبر سويا دقيقة ओके सबर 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 ओके। डल्ली एकदम आवेशमा आइरहेको छ है, के गर्नु, उतार्ने बित्तिकै दिन नमिल्ने, तातो छ नि त, एकैछिन सेलाइ हुन हाल्न पर्यो। रुक रुक दिन्छु क्या नाइट ल, मलाई थाहा छ त। अब अहिलेसम्म 2-3 पोहोर खाइसक्थिस्, आज बल्ल एक पोहोरमा चाहिँ ज्यान धान्नु परिरहेको छ, परान धान्नु परिरहेको छ, मलाई थाहा छ। तर तैँले पनि मेरो यो भित्री वेदनालाई बुझ, यो आदत छैन, जसो तसो मैले चाहिँ खाना बनाइदिइरहेको छु तँलाई, यति कुरो त बुझ्नु पऱ्यो नि डल्ली। के को बुझोस्, मान्छेले त उस्तै पऱ्यो बुझ्दैनन्, यो पशुले के बुझोस्। ल त्यही हो, यहाँ यो सुँगुरलाई दाना पनि तयार त भइसकेको छ, तर तातै छ, एकैछिन सेलाउन हाल्छु अनि दिनुपर्ने हुन्छ। अहिले भने पानी रोकिसकेको छ, मौसम खासै खुलेको छैन, देख्न सक्नुहुन्छ है। कतिखेर कतिखेर झुर्लुक्क झुर्लुक्क घाम त झुल्किरहेको छ, त मौसम अझै पनि उदृश्य उदृश्यै छ, चिसो चिसो छ। त्यही हो ल, आजको लागि बाख्रा र बङ्गुरको व्यवस्थापन लगभग लगभग सकिसकेको छ। यता अर्को सामान पाक्दैछ है। अब आफूलाई पनि यस्तोको व्यवस्था त गर्न पर्यो होइन। ट्याक्क लाएर अब भात तिउन पकाउनतिर लाग्न पर्ने हुन्छ म पनि। आजको तिउन ए बाबा यति रहेछ ल। ओहो, कहिलेको कति दिनको बासी हो यो, यति मासु रहेछ फ्रिजमा बङ्गुरको। यसलाई अब पकाउनु पर्ने हुन्छ। यति मासुले मात्रै त के पुग्थ्यो र। अब आलु सोयाबिनहरू अरू के के छ तिउन तरकारीहरू सबै मिलाएर आजको लागि खाना त तयार गर्न पर्ने भयो है। मासुमा अरू जिनिस पनि मिसाउनुपर्छ, देख्न सक्नुहुन्छ है। यहाँ सोयाबिन छ, यता आलु पनि राख्दा राख्दा कुहिसकेछ है, देख्न सक्नुहुन्छ। यसै त ढिलो भइरहेको छ, अझ यो भिडियो बनाउन लागेपछि त झन् ढिलो हुन्छ। त्यही भएर अब झ्यापझुप म यो भिडियो बनाउनु भन्दा पनि तिउन पकाउनतिर खाना पकाउनतिर जोड गर्नुपर्ने भयो। धन्न बिहान एउटा डोनट र चिया खाइरहेको थियो र पराठ ढानिरहेको छ है। मलाई पनि भोक लागिरहेको छ, भोकले च्यापिरहेको छ, पेट क्वार क्वार गर्न लागिसक्यो। यस्तै हो, भिडियो गराउन लागेपछि एकदम ढिलो भइरहेको हुन्छ। यसै त म सुस्ती छु यो खाना पकाउन काम गर्नमा, त्यसैमाथि पनि अब भिडियो गराएपछि त झन् ढिलो हुन्छ। सो मैले अब यो भिडियोभन्दा पनि खाना पकाउनुतिर ध्यान दिन्छु है त। ल, मासु भुटिसकेको छ है, अब प्याज हाल्नु पर्यो। मासु भुटेर प्याज पनि हालिसकेको छु, त आलु हाल्न पर्ने हुन्छ अब। ल आलु पनि जा। अब यसलाई एकछिन ढाकिदिउँ। यता मासुहरू आलुहरू सबै भुटेर मसलाहरू पनि हालिदिइसकेको छु। अब चाहिँ टमाटर हाल्ने बेला भयो। टमाटर भने यता आफ्नै बारीको आफ्नै अर्ग्यानिक उत्पादन खाउँ भनेर हो, छ कि छैन है त्यही छ रहेछ, छ रहेछ। इ पाकेको रहेछ, हेर यो रहेछ, यो पनि टिप्दिउँ। यता पनि रहेछ है, ओहो टन्नै रहेछ, हेर्दै नहेरेको। यति टिपिहालेँ, अझै यहाँ पाकिरहेको रहेछ, यसलाई पनि टिप्नु पर्यो। घरमै फलेको गोलभेडा क्या दामी रहेछ, म त यो बिग्रियो कि भनेको त सही रहेछ है।
पछि तपाईँसँग टनकपुरका लागि आवश्यक भट्टराईले एउटा स्पष्ट
ल आफ्नै करेसा बारीमा फलेको गोलभेडा हाल्नुपर्ने हुन्छ आजको मासुमा भने पनि, तिउनमा भने पनि, सब्जीमा जे भने पनि है त। ल बार बार पानी आइरहेको थियो नि त, त्यो पानीले गर्दा यो टमाटर कुहियो कि भनेको कुहिएको रहेनछ, बिग्रेको रहेनछ है त।
दीपक गेवालीले त झन् अन्तरिम प्रधानमन्त्री भारत भ्रमणबाट फर्किने बेला तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले एउटा काम यसबाट टनकपुर बाहेक नेपालले के के गर्नुपर्छ भन्ने प्रस्ताव राखे।
अलिअलि किराहरू त लगाइरहेको रहेछ, तर बिग्रेको चाहिँ छैन, भित्रै देख्न सक्नुहुन्छ। यो ओपन हो नि त, बाहिर करेसा बारीमा फलिरहेको छ यो टमाटर, त्यही भएर पनि पानी परिरहँदाखेरि बिग्रिने सम्भावना धेरै हुन्छ।
आफू अन्तरिम प्रधानमन्त्री भएकाले यति ठुलो विषयमा निर्णय गर्ने अधिकार नरहेको भन्दै प्रस्तावलाई स्वीकार गरेन।
प्लस यसमा कुनै पनि कीटनाशक औषधिहरू हाल्दैन।
निर्णयले तत्कालीन भट्टराई सरकारलाई विवादमा प्रकाशित गरेको एउटा किताबमा
ल अब हेरिदिउँ है त।
मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला नेपालले
ओहो क्या मस्त मस्त देखिरहेको छ। आज चाहिँ यो मासुमा आलु मिसाइदिएको है, यो तेल अलि बढी देखिएको होला है। ओहो अलिकति तेल बढी देखिरहेको छ, किन भन्नुहुन्छ भने अब यो हाल्नुपर्ने हुन्छ सोयाबिन।
अघि बढाउने समझदारी भयो। प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री थिए पशुपति शमशेर। राजनीतिक नेतृत्वकै कारण देउवाको भारत भ्रमणका बेला 52 माघमा एकीकृत महाकाली सन्धि गरियो।
कति पुत्ताको हो,
उक्त सन्धि अनुमोदन गर्ने भन्दै त्यसलाई 4 बुँदे सङ्कल्प प्रस्तावसहित संसदको संयुक्त सदनको बैठकले 53 असोजमा 2/3 छ।
आगो बोलेन भने फेरि एकदम पुत्ताउने के। ल यसरी ट्याक्क यो सोयाबिन हालिसकेपछि
सन्धिको सबभन्दा ठुलो घाटा महाकाली
ऐको तेल पुरै यसमा लितिपिति हुन्छ। यो सोयाबिनले तेल अलिक बढी सोस्छ नि त, त्यही भएर पनि अलि अघि तेल धेरै देखेको थियो, अब ठिक्क हुन्छ है।
दिने सहमतिको अर्को घाटा।
ल यो यति भइहाल्यो। यहाँ सबै हाल्नुपर्ने इन्ग्रिडियन्ट्सहरू हालिसकेको छ, मसलाहरू, नुनहरू, बेसारहरू। अब बस बाँकी के छ आखिरी यो टमाटर, यो टमाटर पनि हालिदिइहालौँ। ल च्याट्ट लाएर। ल यता सब्जी पाक्दै गर्छ है, अनि भात पनि बसाल्नु पर्यो। मैले अब भात बसाल्छु कुकरमा। ल हेरिदिउँ है। ल फाइनल्ली आजको लागि तिउन तयार भइसकेको अवस्था है। खतरा देखियो त हौ, खतरा। मासु, आलु, सोयाबिन पुरा मिक्स है। बासित खानलाई अलि झोलेन झोलेन हो बनाउनु पर्यो भनेर तिउनमा अलिकति पानी हालिहालेँ, झोल बनाइहालेँ रस। यता फ्रिजमा दाल पनि रहेछ, दाल रहेछ। यता कुकरले चाहिँ चुइँ चुइँ गरिरहेको छ, यसको आखिरी सास फेर्दैछ है। भोक लागिरहेको छ नि त एकदम। ए ताप तापै रहेछ। ओहो, साह्रो भोक लागिरहेको छ। धन्न बिहान एउटा चाहिँ डोनट र त्यति एक कप चिया खाइएछ र हो, नत्र त पराणै फुत्किँदो रहेछ नि। काम धन्दा सबै सकाइवरी बल्ल खाना खाने बेला भएको छ मेरो। यता सुँगुर र बाख्राहरू कराइरहेको छ, तिनीहरूको त अब तेस्रो चौथो पर खाने बेला भइसक्यो। अहिले पनि पानी बिसाएर मस्त मस्त शीतल शीतल छ, घाम लागिरहेको छैन। मौसम चाहिँ उद्रुस्सै छ है, एनी टाइम पानी पर्न सक्छ, मौसम जस्तो छ। तर अब ट्याक्क लगाएर यो खानपिन त गर्नु पर्यो। अहिलेसम्म बाख्रालाई स्याउलाहरू पनि थियो, हिजैकोले पुगिरहेको थियो, अनि आजलाई त चाहियो। त्यही भएर यो खाना खाइसकेपछि बाख्रालाई स्याउला घाँसको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। भात पस्काउन पर्यो, भात पस्काउन पर्यो। सधैँ खाइरहेको देखाउँथेँ, किन भन्दा सधैँ दुलैले सर्भ गर्थिन् है। आज त आफ्नै मेहनत परेको छ, आफ्नै रगत पसिना पौरख परेको छ नि त, त्यही भएर तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। भात थोरै हालौँ, धेरै हाल्ने हो भने फेरि एक्कासी धेरै देखिएर खान सकिन्न। ल यो दाल पनि रहेछ फ्रिजमा, यो कति दिन पहिलाको हो थाहा भएन, मैले त पकाएको हुइनँ, दुलै घरमा हुँदै पकाएकी हुन्। अब यसो के कसो छ चाखिदिनु पर्ने हुन्छ, बासी भयो भने खाइदिने हो। फ्रिजमा राखेको बिग्रेको त छैन होला पक्कै है, बिग्रेको छैन, राम्रै छ। मेन भनेको जिनिस यस्तो हो कि अहिले मैले पनि भनिहालेँ, दालको त मैले ख्यालै आएन, त्यही भएर यसो झोलेन झोलेन बनाएँ। दाल पनि रहेछ, केही छैन। ल आहा, क्या खतरा देखिएछ हौ, ट्याक्क लाएर खाइदिइहालौँ। ल है, भातभन्दा दाल र तिउन धेरै भइसक्यो। दुई चार पिस मासु मिसाएको क्या मस्त मस्त बास्ना आइरहेको छ। ल है त, यो एकछिन यहीँ राखौँ भाँडाकुँडाहरू, पछि थप्न पऱ्यो भने हिँडिरहन झ्याउ हुन्छ। ल खाना सुरु गरिदिइहालौँ त। आज त मासु पकाउँदा पनि चाकिएन नि त, अलि टाठो भएछ, हल्का चर्को भएछ। खैर केही छैन, यो भिडियोमा मैले भने मात्रै थाहा हुने हो चर्को छ कि मिठो छ कि नमिठो छ भनेर। तर पनि अनेस्ट रिभ्यू त दिनु पऱ्यो हजुरहरूलाई पनि है, थाहा हुनु पऱ्यो नि त मैले पकाएको कस्तो हुन्छ कस्तो रहेछ भनेर। आफूले पकाएको त जसलाई पनि मिठो लागिहाल्छ। आज त मासु देखाउनलाई मासु पनि छैन, मासुभन्दा धेरै सोयाबिन र आलु छ। आफूले मेहनत गरेको जिनिस यसै पनि सही हुन्छ, तर यो साँच्चीमै सही छ, दामी मिठो बनेको छ है। देखिहाल्नुभयो मेरो पौरख है, खाइरहेको छु। सधैँ अरूले बनाएर पस्काएर दिएको खाने बानी लाग्यो, आज त आफैले मेहनत गरेर खाँदा त क्या मजा आउँदो रहेछ, सकुन के फाल्टै खाले आनन्द महसुस हुँदो रहेछ। दुईवटा खुर्सानी काटेर फ्राई गरेको थिएँ, परिछ त्यही। ओहो, एउटा पिन्तुरे बोसो चाहिँ छोडिदिएको रहेछ है, यो फेभरेट है मेरो। यो रातो मासु हड्डी मासु भन्दा पनि बोसो मासु चाहिँ बब्बाल लाग्छ मलाई। घाम नलागे पनि यो तिउन तातै छ, भात तातै छ, गरम त छँदैछ घुपुक घुपुक, त्यही भएर पनि पसिना एकदम आइरहेको छ। ल अब आनन्दले खान्छु। मैले खाना पनि खाइसकेको छु, प्लस दिउँसोको पोहोर सुँगुर बाख्रा कुखुराहरूलाई सबै खानापिनाको व्यवस्था गरिदिइसकेर बाख्रालाई अलिकति घाँस पनि काटेर अहिले पनि म फाइनली भित्र आइसकेको छु। बिहान उठेदेखि पहिलोपल्ट भित्र आउँदैछु। अब एकैछिन यहाँ आराम गर्नुपर्ने हुन्छ।
आराम गर्दै त टिभी पनि हेर्न पर्ने हुन्छ। आइया बाबा बाबा, टिभी हेर्दै यसो आराम गर्नु पर्यो भन्दै थिएँ, पानी आएछ क्या बाहिर। ल टिभीमा आफ्नै भिडियो हेर्दै यसो भ्युज बढाउनु परिरहेको छ है। पीडा छ नि हो, पीडा छ। यसो भित्र बसेर आराम गर्छु भनेको ल बाहिर पानी आइहालेछ। तेरी पानी परे पनि झन्न कामहरू त लगभग लगभग सकिसकेको छु दिउँसोको मेलो मैले है। पानी आइसकेको छ यहाँ मस्त मस्त। अब एकछिन चेनले आराम गर्नुपर्ने हुन्छ। है दिउँसो खाना खाएर एकछिन आराम गरेको अनि यत्तिकै पल्टिँदा पल्टिँदै झिपिक्कै आराम गरिरहेछ भन्न पऱ्यो। अहिले म उठिसकेको छु। अघि त तपाईँलाई देखाइहालेँ, खाना खाएर आराम गर्दै गर्दाखेरि पानी परिरहेको थियो अनि आराम गरिरहेछ मजाले। अनि उठ्दाखेरि पानी पनि आएको छैन, घाम पनि लागेको छैन, मौसम यस्तै यस्तै छ है, उदृश्य परिरहेको छ। अब ट्याक्क लाएर साइजा मेलो काम कुराहरू गर्नुपर्ने हुन्छ। यता बाख्रा कराइरहेको छ, यता सुँगुर कराइरहेको छ, कुखुराहरूको हल्ली खल्ली कता छ बाहिरतिर कता कता छ। अब बाख्रा कुखुरा बङ्गुरहरूलाई खानाको व्यवस्था गरिदिनु पर्यो। अनि त्यही हो, हल्का फुल्का साझा मेलो काम कुराहरू के के छन् गरिहाल्नु पर्ने हुन्छ है। आज अलिक बढी नै रेस्ट गरियो। यो फुटबलको अनिदोले गर्दाखेरि अहिले नसुत्ने नउठ्ने त्यो मेसै छैन है। अहिले घरमा एक्लै भएको बेलामा त काम पनि आफै गर्नुपर्ने है, मजाले धित मारेर सुत्नु पनि पाइएको छैन, आराम पनि गर्नु पाइएको छैन। खैर केही छैन, जिन्दगी यस्तै नै हो होइन, कहिले सुख कहिले दुःख, कहिले आराम कहिले काम है। मेन भनेको त अब आफ्नो व्यवस्थापन जतिखेर गरे पनि भयो होइन। बाख्रा सुँगुरहरू यिनी त पशुहरू हुन् नि त, यिनीहरूले बुझ्दैनन् होइन। त्यही कारणले उनीहरूको आवश्यकता पुरा गरिदिनुपर्छ। घरमा पालिसकेपछि त तिनीहरूले खान पाउने मौलिक अधिकार पनि हनन गरिदिनु भएन। आखिरीमा आउने त हामीलाई यस्तै हो होइन, मेहनत जति गरिन्छ त्यत्तिकै आउने हो। अब मेहनत नगर्ने अनि आएन यस्तो दिएन भनेर चाहिँ गुनासो गरे पनि भएन। त्यही भएर आफ्नोभन्दा मेन प्रायोरिटी बाख्रा सुँगुरहरू, उसलाई हामीले चाहिँ दाम्लामा बाँधेर अथवा खोरमा थुनेर कैद गरेर राखिरहेको हुन्छन्, तिनीहरू हाम्रो बसमा चलिरहेका हुन्छन् होइन। तिनीहरूको चाहिँ यसो व्यवस्थापन राम्रो गर्नुपर्ने हुन्छ। I mean तिनीहरूको आवश्यकतालाई पहिला परिपूर्ति गरिदिनुपर्छ। ल है त गाइजहरू, साथीहरू, मित्रगणहरू, बन्धुगणहरू, बिहान यहीँ बसेर भिडियोको सुरुवात गरिरहेको थिएँ, त्यतिखेर पनि पानी परिरहेको थियो। अब साँझ परिसक्यो। यहाँ बाख्रालाई कुँडो पकाउनको लागि आगो सल्काइदिन म तयार भएको छु, साँझको पोहोर बाख्रालाई खाना दिनको लागि। अहिले पनि यहाँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। बेसरी ठुलो पानी पर्न सकिरहेको छैन, अलिक गतिम लेरी चाहिँ झरी लाए त पन्ध्रहरूमा मूल फुट्थ्यो, पानीको मूल फुट्थ्यो है। त्यति गर्न सकेको छैन, तर ख्यासा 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 जस्तै घरिघरि पानी आउने, घरिघरि घाम लाग्ने अथवा चाहिँ घाम नलागे पनि बादल लाएर उद्रुस्स हुने है, त्यस्तो गरिरहेको छ। अहिले ठ्याक्कै यहाँ अहिले हाम्रो घरतिर बिजुली बत्तीको केस र यो पानीको केस चाहिँ एउटै एउटै जस्तो लाग्छ। कतिखेर झ्याप्प आइहाल्छ बिजुली पनि त्यहाँबाट गइहाल्छ, पानी पनि कतिखेर झ्याप्प आइहाल्छ, त्यसमै कतिखेर बिसाइहाल्छ। बिजुली बत्ती पनि धेरै नै डिस्टर्ब छ। पहिला पहिला त यति झिलिप्प 2 सेकेन्ड जाने बित्तिकै उहाँको सालालाई बसमारी गाली गरिन्थ्यो। अहिले त अब दिनमा चाहिँ 8-10 चोटि जाँदा पनि तै चुप मै चुप बलराम अब नबोलौँ भने जस्तो, बोलेर पनि अर्थै छैन, अब बोलेर आउने कुरो पनि होइन। अब नकारात्मक सन्देश मात्रै फैलाएर पनि के गर्नु होइन, गयो मात्रै भनेर पनि भएन। 6-8 चोटि चाहिँ बिजुली जाला, तर बाँकी चाहिँ आइरहेको पनि हुन्छ। बिस्तारै पानीको रफ्तार पनि बढ्दैछ, यी देख्न सक्नुहुन्छ है। अब साँझ जमेलो मैले बाख्राको लागि कुँडो तयार गरिदिन्छु। पानीको रफ्तार बढ्दै गयो, त्यो पानी मात्रै आइदियो हुने फेरि अर्को पीडा फेरि हामीलाई कस्तो छ भने गाउँघरमा बस्ने मान्छेहरूलाई, खेतीपाती गर्नेहरूलाई मकै बाली लगाइएको छ, भर्खर मुखमा धानचार फाल्ने बेला भएको छ। पानीको साथसाथै अलिकति बतास आयो भने सर्लाप्पै मकै ढालिदिन्छ। अलि अस्ति रातिमा एक दिन बतास आएर बारीको आधी पाखा त ढालिदिइरहेको छ मकै। गाह्रो छ, गाह्रो छ। त्यही भएर अब कमसेकम बतास नलाइदियोस्, बतास लगाइदिएन भने हामीले मकै खेतीबारी चाहिँ स्याहार्न सक्छौँ। मकै बाली ढल्ने थिएन भन्ने हाम्रो विस मात्रै हो है त। अझै घोँगा लगाएको छैन, घोँगा लगाएपछि त बरु काटेर खान पनि मिलिहाल्छ। भर्खर मुखमा धानचार ल्याइरहेको छ अनि सर्लकै ढल्यो भने त न घोगा न के, यतिका मेहनत गरेर लगाएको मकै बाली सोत्रान हुन्छ। खैर जे होस्, माथिबाट हरिले जे दिन्छन् होइन, अब हामीले त्यही नै लिने हो। हामीले धेरै मागेर धेरै पाइने पनि होइन, नमागेर नपाइने पनि होइन, त्यस्तो होइन। अब यो प्रकृतिको लीला अब कसैले पनि बुझ्न सकिन्न। अब उनीले जे जे गर्दै जान्छन् हामीले त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। यता देख्न सक्नुहुन्छ घाँस पनि टन्न काटेर राखिसकेको छु। सुँगुरलाई पनि अब खानेकुरा चारो तयार छ यहाँ डब्बा डब्बामा। अब बाख्रालाई त्यही हो, साँझ मेलो कुँडो पकाउँछु, खाना दिन्छु। अनि सरी, अनि आफूले पनि अलिअलि खानाको व्यवस्था गर्नुपर्छ, त्यसपछि साँझ परिहाल्छ, सुतिन्छ। अब आजको लागि यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। देखिहाल्नुभयो आजको भिडियो पनि है, के कस्तो लाग्यो। जे जस्तो लागे पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू धेरै थोरैजनाले मलाई साथ सपोर्ट गर्नुभएको छ, भिडियो हेरेर तपाईँहरूले चाहिँ माया दर्शाइदिनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्छु भन्दै आजको भिडियोबाट बिदा भौँ। बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त।